नमस्ते है सबैलाई। म चाहिँ केही समयदेखि हल्का घाँटीको समस्याले गर्दा चाहिँ भिडियो बनाइरहेको थिइनँ, नियमित भिडियोहरू। आजको भिडियोमा चाहिँ म के भन्न चाहन्छु भने, मेन भनेको स्वास्थ्य हेर्नुपर्छ। स्वास्थ्यको लागि चाहिँ हाइजेनिक कुराहरूमा ख्याल गर्नुपर्छ होइन। हाइजेनिक कुराहरू, चिया कफी खानुहुन्छ भने पनि मजाले लिनु होइन, एक्सर्साइज पनि गर्नुपर्छ। अनि एक्सर्साइज गरिसकेपछि सबै कुरा ठिक हुन्छ। हल्का यो घाँटीमा समस्या भएको कारणले चाहिँ हामी अलि मजाले खुलेर कुरा गर्न सकिरहेको छैन। म चाहिँ यो भिडियोमा के भन्न चाहन्छु भने चाहिँ, म अनि मेरो दाइ यत्तिकै अनि कफी टी टाइम भनौँ न। लाइफमा चाहिँ के हैछ भने चाहिँ जिन्दगीमा होइन, खाएर लाएर अनि घुमेर चाहिँ पैसा चाहिँ सकिँदैन है। किन सकिँदैन भन्नुहुन्छ भने चाहिँ नि, खानु नि पर्छ, लाउनु पनि पर्छ, घुम्नु पनि पर्छ। यो तिनवटा गरेर लाइफमा कहिले पनि पैसा सकिँदैन है। आफ्नो काम गर्नु, मजाले काम गर्नु, यो तिनवटा चिजलाई चाहिँ निरन्तरता दिनु होइन। तिनवटा चिजलाई कामसँगै आफ्नो टाइमसँगै लिएर जानुपर्छ। अनि बाँकी सकिने भनेको चाहिँ अरू कुराहरूले हो। आफ्नो आफ्नो पैसाहरू सबै कुराहरू सकिने, जिन्दगी बर्बाद हुने भनेको चाहिँ कस्तो कुराहरूले भने चाहिँ तपाईँहरू गलत कुराहरू गरिरहनु भएको छ होइन। अनि त्यसपछि त्यस्तो त्यस्तो कुराहरू मिलाएर बुझ्नु न, त्यस्तो कुराहरूले चाहिँ कमाएको न धन न मन न केही केही पनि हुँदैन। त्यही भएर खाएर लागेर घुमेर चाहिँ यदि दुःख गर्नुहुन्छ, दुःख अनुसारको फल छ भने चाहिँ पैसा चाहिँ सकिँदैन है। त्यो बाहेक अरू कुराहरू गर्नुहुन्छ भने चाहिँ त्यस बापत चाहिँ पैसा खर्च हुने हो होइन, गाह्रो हुने हो, मान्छेहरूलाई समस्या हुने हो। त्यही नै हो। त्यही भएर चाहिँ यो स्वार्थी मान्छेहरूसँग टाढा रहनु, त्योबाट बच्नुभयो भने धेरै कुराहरू सेभ हुन्छ। अनि लागेर खाएर घुमेर चाहिँ पैसा सकिँदैन। तपाईँ जहाँ हुनुहुन्छ त्यहाँ मजाले खतरा इन्जोय गर्नु। केही शब्द दाजु? दाइ फेरि एकदम सोझो मान्छे है फोटोमा फेरि। ल दाइ, अब नेक्स्ट भिडियोमा है त। Thank you सबैजना।